यो चाहिँ हाम्रो आज बिहानको खाजा हो। एकदमै टेस्टी बनेर तयार भएको थियो अनि बनाउनु पनि एकदमै सजिलो छ। यसको लागि सबैभन्दा पहिला चाहिँ स्टफिङ तयार गर्नुपर्छ। प्यान बसाए र तेल हालेको छु यसमा। तेल जब तात्तिन्छ तब चाहिँ हरियो खोर्सानी र प्याजलाई हालेको छु। एकदमै सानो नानीहरू छ, पिरो खाँदैन भने चाहिँ पिरोलाई चाहिँ आफूले कम्ती गर्दा हुन्छ। त्यसपछि मैले यहाँनिर सब्जीहरू मसिनो गरेर काटेको थिएँ। क्याप्सिकम, गाजर अनि बिन्सलाई मैले यसलाई हालिदिएँ। मैले चाहिँ यो स्टफिङ चाहिँ चिकन हालेर बनाएको हो र चिकनलाई चाहिँ पहिला तेलमा नहालेर चाहिँ मैले पहिला सब्जीहरूलाई यहाँनिर भुटेको छु। अदुवा लसुनहरू सबै हालिसकेको छु। त्यसपछि यसमा मसलाहरू हालेको छु। हल्दी पाउडर, अलिकति खोर्सानीको धुलो, धनियाँ पाउडर, जिरा पाउडर, स्वाद अनुसार नुन र कम्ती गरम मसाला। अब यो मसलाहरूसँग एकछिन भुटेपछि अब चाहिँ मैले चिकनलाई हालेको छु। चिकनलाई चाहिँ किन मैले यति बेला हालेँ भन्दा चाहिँ सब्जी भुट्दै गर्दाखेरि सब्जीको जुन पानी हुन्छ त्यही पानीमा चाहिँ मैले चिकनलाई पकाएको। पहिल्यै तेलमा हाल्दा चाहिँ चिकन ड्राई हुन्छ, सुक्खा हुन्छ, त्यही भएर। अब चिकनलाई यहाँ मजाले मिक्स गरिसकेपछि छोपेर पाकुन्जेल मैले यसलाई लो टु मिडियम फ्लेममा पकाएँ। अब यति बेला चाहिँ चिकन पाकेर एकदम रेडी भएको छ र यसलाई निकालेर मैले साइड गरेँ। त्यसपछि मैले यहाँ लिएको छु ब्रेड। अब यो ब्रेडलाई चाहिँ एउटा माथि अर्को राखेर दुईटा ब्रेड लिएर चाहिँ यसरी बेलनाले चाहिँ यसरी थिचेर बेलेको छु। त्यसपछि गिलासको सहायताले यसलाई मैले सर्कल सेपमा काटेको छु यसरी। र यसरी काट्दा चाहिँ जुन साइड साइडको हुन्छ त्यो मजाले जोडिएको हुन्छ, बेलेर जुन थिचेर बेलिन्छ त्यो कारणले गर्दा पनि। अब चाहिँ समय हुन्छ यसलाई कोट गर्ने। कोट गर्नुको लागि मैले यहाँनिर एउटा अन्डालाई फुटाएर फिटेको छु र अब चाहिँ यसलाई अन्डामा यसरी डिप गरिसकेपछि चाहिँ ब्रेड क्रममा यसलाई कोट गरेको छु। यही प्रकारले मैले सबै ब्रेडलाई चाहिँ कोट गरेँ। यसको कोटिङ भइसकेपछि चाहिँ अब समय हुन्छ फ्राई गर्ने र यसलाई फ्राई गर्दा चाहिँ तेल मैले मिडियम तातो भन्दा अलिकति बेसी तातो राखेको छु। त्यसो गर्दाखेरि चाहिँ ब्रेडले बेसी तेल चुस्दैन। फर्स्टमा चाहिँ मैले एउटा मात्रै यसरी गरेँ अनि यो फ्राई गर्दा चाहिँ यसरी मजाले फुलिएको हुन्छ र भरे हामीलाई स्टफिङ हाल्नु सजिलो हुन्छ। र अब एक एकवटा गर्दा चाहिँ अलिक समय लाग्ने भएकोले गर्दाखेरि मैले फेरि यसरी तिनवटा हालिदिएको थिएँ एकैचोटि। तिनवटा हाल्दा चाहिँ फेरि कुनै फुलियो कुनै फुलिएन यस्तो पनि भयो र पनि काट्नै पर्छ हामीलाई स्टफिङ हाल्नुको लागि। त्यति बेला चाहिँ यो आफै खोलिहाल्छ। यसरी नै मैले सबै ब्रेडहरूलाई फ्राई गरेर निकालेँ। र अब जुन चाहिँ अघिको स्टफिङ थियो यसमा मैले हल्का गोलमरिचको धुलो र अर्ग्यानो हालेर यसलाई मजाले मिक्स गरेँ। अब यो मिक्स भइसकेपछि चाहिँ यो जुन चाहिँ फ्राई गरेको ब्रेडहरू छ अब चाहिँ यति बेला यो हल्का सेल्लेको पनि छ र यसलाई चाहिँ मैले यसरी काटेको छु र यसरी काट्दा चाहिँ पकेट प्रकारको चाहिँ बनेर तयार हुन्छ अनि यसलाई चाहिँ भन्छ ब्रेड पकेट बनेर चाहिँ बनिन्छ। अब यो जुन चाहिँ ब्रेड काटेर बनाइएको यो जग्गा छ पकेट, अब यसमा चाहिँ स्टफिङलाई भर्नुपर्छ र यसरी नै मैले सबैलाई चाहिँ भरिदिएँ। यसरी चाहिँ हाम्रो आज बिहानको खाजा तयार भएको थियो।